यो राष्ट्रिय भेला कस्तो रह्यो त? यो रास्वपाको राष्ट्रिय भेलाको यो चहल पहल त देशव्यापी रूपमै भएको थियो।
राष्ट्रिय भेलाले एउटा इतिहास रच्यो। यो राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो भेला, ऐतिहासिक भेला भनेर भन्छौँ हामीले यसलाई। यो यति उत्साहजनक भयो, देशैभरिको मान्छेहरू एउटा उत्साह लिएर देश बनाउने हुटुटी लिएर आउनुभएको थियो। त्यसलाई एकदमै हौसलाका साथ हामीले त्यसलाई सम्पन्न गऱ्यौँ। साह्रै नै राम्रो भयो। यसले म्यासेज चाहिँ अब देश बनाउने राष्ट्रिय स्वतन्त्र पार्टीले हो है भन्ने चाहिँ राष्ट्रिय भेलाले सन्देश दिएको महसुस गरेको छु मैले। होइन, देखावटी भेला भन्नु मिल्दैन, किनकि देशैभरिबाट आफ्नो पैसा खर्च गरेर गाडी भाडा तिरेर देश बनाउने एउटा हुटुटी लिएर यो भेलामा समावेश हुनुभएछ। यसले गर्दाखेरि यो भेला मान्छेले एउटा राष्ट्रिय स्वतन्त्र पार्टीलाई एउटा हुइम हो, मान्छेको पछाडि त्यत्तिकै मान्छे लाखन् भन्ने छ, त्यो होइन, बिल्कुल गलत छ। राष्ट्रिय स्वतन्त्र पार्टीमा जति पनि लाग्ने मान्छेहरू देश बनाउने एउटा हुटुटी लिएर हिँड्नुभएको छ। बाहिर त रवि लामिछानेले आफ्नो काम सुधार्न किन पर्थ्यो? एक महिना योभन्दा अगाडिको यो सरकार होइन, एक महिना सरकारमा पनि हामी जम्मा एक महिना बसेको, त्योभन्दा अगाडिका सरकार पनि अरू नै थिए। त्यति बेला रवि लामिछानेका काम त्यस्ता कतुर थिए भने किन बाहिर ल्याइएन? र हामी फेरि 3 महिना सरकारमा बस्यौँ, त्यसपछि पनि अहिले सरकारले के हेरेर बसेको छ त? के रवि लामिछाने 3 महिना गएर आफ्ना काम मात्रै मिलायो भने मिलाएका काम फाइल बाहिर निकाल न। बाहिरबाट परिचालित भनेर बाहिरबाट परिचालित हुने व्यक्तिले बोलिएको हो यो। यो रास्वपा भनेको बिल्कुल नेपालबाट स्थापना भएको नेपाली समाजको प्रतिनिधित्व गर्ने, नेपाली र नेपालको हित गर्ने रास्वपा हो। यो जसले त्यो आरोप लगाइँदैछ त्यही व्यक्ति बाहिरबाट परिचालित छ। यी घटना परिघटनाहरू आउँछन् भन्ने कुरामा हामी प्रिपेयर थियौँ। हामी एकदमै माइन्ड मेकअप गरिसकेका थियौँ। यी विवाद होइनन्, यी विवाद बनाइएका विवाद हुन्। यी रवि लामिछानेका विवाद होइनन् कि यी विवाद बनाइएका हुन्। अझै पनि के के विवाद बनाइन्छन् भन्ने कुरामा हामी प्रिपेयर छौँ, माइन्ड प्रिपेयर छन्। यस्ता विवादहरू नेपाली जनता र रास्वपा पार्टीले चिर्दै जान्छ। यी विवादलाई हामीले सामान्य विवाद लिन्छौँ, किन भन्दा जति विवाद आउँछन् नि त्यति रास्वपाको उज्जवल भविष्य छ, त्यति रास्वपा चम्किँदै गएको छ। हामीले त्यसरी बुझ्छौँ, त्यसलाई ठुलो कुरा लिँदै लिँदैनौँ हामीले। यस्तो छ, रवि लामिछानेले दोस्रो जन्म पाउनुभएछ। चितवनबाट रवि लामिछानेलाई दोस्रो जन्म दिइएको छ। केही घटनाक्रम तपाईँलाई पनि थाहा होला, केही वर्ष अगाडि रवि लामिछानेलाई पुडासैनी काण्ड भनेर 11 दिनसम्म हिरासतमा राखियो। आनन्दको जिन्दगी पिताको एकजना रवि लामिछाने त देशको लागि यसरी निस्किनु भयो भने हामी ननिस्किँदा पाप लाग्छ। यो देशको लागि त हामीले पनि केही सहयोग गर्नुपर्छ, रविको पछि हामी हिँड्नुपर्छ। एक्लो रविले यो देश परिवर्तन गर्न सक्दैन भन्ने मलाई फिल भएर म साथ दिन त्यो भेलामा पुगेँ।
सुरुमा चाहिँ परिवारलाई पनि झुट बोलेर तपाईँ रवि लामिछानेको पार्टीमा समर्थन गर्दै हिँड्नुभएको।
अब झुट बोलेर भन्दा भन्दा पनि मेरो भित्रबाट आयो एउटा हुटहुटी, म त्यहाँ जोइन भएँ। जोइन भइसकेपछि मलाई पनि थाहा थिएन, मैले त्यति झुट बोलेर परिवारलाई झुट बोलेर म राष्ट्रिय स्वतन्त्र म त्यहाँ होइन, म त्यो भेलामा गएपछि म राजनीतिको त्यो जिम्मेवार पदमा बसेँ।
तर खुलेर परिवारलाई भन्न अलिक गाह्रो भयो तपाईँलाई।
मलाई पनि थाहा थिएन कि म त्यहाँ गइसकेपछि म यति जिम्मेवार लिएर म यसरी परिवार व्यवसाय छोडेर म राजनीतिलाई मात्रै अहिले बढाउनुपर्छ भन्ने म आफैलाई थाहा थिएन। कहाँ हुने गर्व महसुस भयो। एकपटक हामीले चुनाव जिताएर पठायौँ। त्यो चुनाव यस्तो माहौल भयो कि चितवनमा तपाईँले त्यो पहिलाको त्यो एपिसोडहरू हेर्न सक्नुहुन्छ। त्यो मान्छे खाँदा खाँदैको मान्छे, काम गर्दा गर्दैको मान्छे, जसरी म पहिला अफिसबाट त्यो एउटा आन्दोलनमा जान्थेँ त्यस्तै मान्छे सबै छोडेर त्यो रविलाई जिताउनुपर्छ भनेर कुनै पार्टी, कुनै केही धर्म, कुनै जाति केही पनि भनेन कसैले पनि। त्यो माहौल देखेर त्यो चितवनको माहौलले हामीले 20 सिट ल्याउन सफल भयो। प्रत्येक जनताले खर्च गर्यो, जनता उत्सुक भयो, देशको लागि लगानी गर्यो। रवि सरको लागि लगानी गरेन, रवि सरको लागि लगानी गर्ने भनेको यो देशको लागि लगानी भनेर एक एक व्यक्तिले लाग्छ मलाई 15,000 20,000 एउटा प्रतिनिधिले खर्च किन गर्यो भने आफ्नो पेट्रोल खर्च आफै गर्यो, खाजा खाने खर्च आफै गर्यो, एक बोतल पानी पनि आफै किन्यो। राष्ट्रिय स्वतन्त्र पार्टी नीति, नियम, अनुशासन र देश र जनताको हितमा काम गर्छ। अहितमा बस्ने व्यक्तिहरूलाई रास्वपा आफैले पनि निकालेको छ, कति ठाउँमा रास्वपाले पनि निकालेको छ, कति ठाउँमा आफै पनि बाहिरिनु भएको छ। उहाँहरू केही समय कुरेर कुरेर फेरि फर्किनुहुन्छ, मलाई लाग्छ त्यस्तो। रास्वपा एकदमै तन्दुरुस्त छ र देश बरु बिरामी छ। यो देश बिरामी बनाउन तन्दुरुस्त रास्वपा आएको छ।
त्यसले गर्दा रास्वपा त झन् डाक्टर बनेर आएको छ यो देशको लागि। त्यही भएर राजनीति मात्रै जानेको व्यक्तिले होइन कि देश चलाउन जानेको व्यक्तिले राजनीति गर्न सक्छ, राजनीति जानेको व्यक्तिले मात्रै होइन। हाम्रो रास्वपाको कुरामा चाहिँ राजनीतिमा आउने व्यक्तिहरू जाने पढे लेखेको व्यक्ति भयो भने राजनीतिमा अध्ययन गरेर अगाडि बढ्न सक्छ जस्तो लाग्छ मलाई।
नमस्कार, कार्यक्रम दृष्टिकोणमा यहाँलाई हार्दिक स्वागत छ। म सुषमा खत्री र यस कार्यक्रममा हामी विभिन्न राजनीतिक समसामयिक घटनाक्रमका विषयमा कुराकानी गर्ने गर्छौँ र राजनीतिसँग जोडिएका विषयवस्तु र राजनीतिसँग जोडिएका व्यक्तित्वहरूसँग हामीले अन्तर्संवाद गर्ने गरेका छौँ। र आजको श्रृङ्खलामा हामीले एकजना प्रतिनिधि स्टुडियोमा निम्ति आएका छौँ र उहाँ हुनुहुन्छ सीता ज्ञवाली र चितवनबाट काठमाडौँ आउनुभएको छ र उहाँ हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको चितवन जिल्ला भरतपुरको नगर सभापति पनि हुनुहुन्छ र उहाँसँग आज हामी अन्तर्संवाद गर्नेछौँ। हजुरलाई कार्यक्रममा हार्दिक स्वागत छ।
हस्, नमस्कार, धन्यवाद।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको प्रतिनिधि हुनुहुन्छ र अहिले चितवनबाट काठमाडौँ आउनुभयो।
हजुर
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको चाहिँ राष्ट्रिय भेला पनि सकिएको छ।
हजुर,
यो राष्ट्रिय भेला कस्तो रह्यो त? यो रासपाको राष्ट्रिय भेलाको यो चहल पहल त देशव्यापी रूपमै भएको थियो।
राष्ट्रिय भेलाले एउटा इतिहास रच्यो। यो राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो भेला, ऐतिहासिक भेला भनेर भन्छौँ हामीले यसलाई। यो यति उत्साहजनक भयो, देशैभरिको मान्छेहरू एउटा उत्साह लिएर देश बनाउने हुटुटी लिएर आउनुभएको थियो। त्यसलाई एकदमै हौसलाका साथ हामीले त्यसलाई सम्पन्न गऱ्यौँ। साह्रै नै राम्रो भयो। यसले म्यासेज चाहिँ अब देश बनाउने राष्ट्रिय स्वतन्त्र पार्टीले हो है भन्ने चाहिँ राष्ट्रिय भेलाले सन्देश दिएको महसुस गरेको छु मैले।
जस्तै यो राष्ट्रिय भेलामा चहल पहल होइन, अनि धेरै जनमानसको प्रतिनिधिको भेला पनि देखियो।
हजुर हजुर,
खासमा यो वास्तवमा देखावटी भेला मात्रै भयो कि खासै यो सङ्गठन बलियो पनि छ त? साँच्चै देश बनाउनुपर्छ भन्ने हिसाबको जनशक्ति पनि त्यहाँ उपस्थित हुनुहुन्छ कि अथवा देखावटी भेला मात्रै हो यो?
होइन, देखावटी भेला भन्नु मिल्दैन, किनकि देशैभरिबाट आफ्नो पैसा खर्च गरेर गाडी भाडा तिरेर देश बनाउने एउटा हुटुटी लिएर यो भेलामा समावेश हुनुभएछ। यसले गर्दाखेरि यो भेला मान्छेले एउटा राष्ट्रिय स्वतन्त्र पार्टीलाई एउटा हुइम हो, मान्छेको पछाडि त्यत्तिकै मान्छे लाखन् भन्ने छ, त्यो होइन, बिल्कुल गलत छ। राष्ट्रिय स्वतन्त्र पार्टीमा जति पनि लाग्ने मान्छेहरू देश बनाउने एउटा हुटुटी लिएर हिँड्नुभएको छ। यो साँच्चीकै एउटा सङ्गठन यति छोटो समयमा यस्तो बलियो सङ्गठन भएको छ, त्यो कसैले पनि नपत्ताइदो एउटा इतिहासै रच्ने सङ्गठन भएको छ। त्यो एउटा कसैले भनेर गरेर होइन कि एउटा भित्रैबाट आफसे आफ आएको कुरा हो। प्रत्येक व्यक्तिलाई देश बनाउनु पर्छ भन्ने लागेर यसरी राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडिनु भएको छ र सङ्गठनमै जोडिनु भएको छ। त्यो एउटा भेलामा जोडिनु भएको होइन। त्यहाँ एकदम कम प्रतिनिधिहरू आइएको छ। सबैजना व्यक्तिहरू आए त थाम्नै सक्दैन, काठमाडौँले पनि तपाईँहरूले थाम्न सक्नुहुन्न। एकदम कम प्रतिनिधिहरू ल्याउँदा पनि हामीले धेरै नै 2500 भन्दा माथिको हाराहारीमा प्रतिनिधि त्यहाँ ल्याएर व्यवस्थापन गर्न सक्यौँ। भनेपछि यो देश बनाउने हुटुटी हो, सङ्गठनै बलियो भएर सङ्गठनभित्रका सीमित प्रतिनिधि मात्रै आउनुभएको छ।
जस्तै यो देश बनाउने सङ्गठन हो भनिरहँदाखेरि यो मुलुकको त सबैभन्दा कान्छो पार्टी हो रासपा, होइन?
हजुर,
रासपाले साँच्चै देश बनाउने सम्भावना देख्छ त?
एकदमै त्यो अरू
जस्तै देश बनाउने एजेन्डा, देश बनाउने खाका के छ त तपाईँहरूसित?
बिल्कुलै निर्विकल्प यो राष्ट्रिय स्वतन्त्र पार्टी देशको लागि यो कान्छो पार्टीभन्दा जन्मिन त अरू पार्टी पनि जन्मेलान् भन्न सकिँदैन। अहिलेसम्मको कान्छो पार्टी यही नै हो। तर देश बनाउने खाका के के छन् भन्दा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले के के गर्छ भन्ने कुरा हामीले प्रतिवेदनमा, हाम्रो प्रस्तावनामा, हाम्रा नीति नियममा हामीले छर्लक्क देश कसरी बनाउने हो भन्ने हाम्रा ती प्रतिवेदनहरू हामीले सार्वजनिक गरेका छौँ। त्यो हेर्दा व्यक्तिहरूलाई लाग्छ कि राष्ट्रिय स्वतन्त्र पार्टी यही गतिले गएर यिनै प्रतिवेदनलाई टेकेर, यिनै प्रस्तावनालाई टेकेर अगाडि बढ्यो भने देश यही खाकाबाट बन्छ भन्ने विश्वास छ।
भोलिका दिनमा यो प्रतिवेदन कागजमै सीमित हुन्छ कि यो जनताका लागि कार्यान्वयन पनि हुन्छ त?
कागजमा सीमित पहिलाको पार्टीहरूले देख्दा उही बिजुलीदेखि चम्किन्छ ऊ भने जस्तो मान्छेलाई डर त्यो खालको छ र त्यस्तो लाग्छ होला। तर पनि राष्ट्रिय स्वतन्त्र पार्टीले जे गर्न सक्छ ती खाका मात्रै बनाएको छ कि ती अनावश्यक खाका बनाउने र जनतालाई झुक्काउने, देश झुक्काउने होइन। जे गर्न सके नि खाका मात्रै बनाएको छ, त्यसमा कटिबद्ध छ, प्रतिबद्ध छ राष्ट्रिय स्वतन्त्र पार्टी।
देश झुक्क्याउँदैन, जनतालाई झुक्क्याउँदैन रासपाले भनिरहँदाखेरि यहाँभन्दा अगाडिको घटनाक्रमहरूले त जनतालाई केही झुक्क्याए जस्तो आभास त भएको छ नि त।
कसरी?
रासपाप्रति जनताको क्रेज घट्दै गयो, रासपालाई विश्वास गर्न छोडे जनताले भन्ने त प्रश्न तेर्सैरहेछ त रासपालाई।
त्यो त एउटा भ्रामिक समाचारहरू हजुरहरूले पनि सुन्नुभयो होला। त्यो एउटा भ्रम छरेको हो। देश बनाउन घट्दो छैन कि बढ्दो छ भनेर अब कसरी त्यसलाई बढ्दो छ, राष्ट्रिय स्वतन्त्र पार्टी एउटा जनताले विश्वास गरेको पार्टी हो भनेर आइरहँदाखेरि त्यसलाई कसरी भ्रम छरेर घट्दो छ बनाउने हो। हिजोको हाम्रो राष्ट्रिय भेलाले देखायो कि घट्दो छ या बढ्दो छ भन्ने त्यो राष्ट्रिय भेलाको त्यो जनलहरलाई हेर्नुहोस् त, राष्ट्रिय स्वतन्त्र पार्टी बढ्दो छ या घट्दो छ, त्यसबाट थाहा भइसक्यो राष्ट्रिय स्वतन्त्र पार्टी कति बढ्दो छ भन्ने कुरा। त्यो घट्दो भन्ने त कसैले त्यो एउटा समाचार लेख्नेको भरमा त्यसलाई नपत्ताउनको लागि मैले आग्रह गर्दछु।
जनमानस त देखावटी रूपमा त एउटा सामान्य अभियानको पनि हुन्छ, एउटा पार्टीको त हुने भइहाल्यो हैन, तर कामसँगको सरकार हुन्छ नि त। तपाईँहरूको पार्टी त हिजो सरकारमा पनि गयो, तपाईँको पार्टी सभापति हिजो गृहमन्त्री हुनुभयो दुई दुई पटक, तर केही पनि गर्न सकेन, जनताका लागि केही गर्न सकेन, रासपाले पनि छलो भन्ने त जनताले प्रश्न गरिरहेछन् नि।
कसरी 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 भन्नुहुन्छ? हामी 4 महिना सरकारमा बस्दा 1.5 महिना 2 महिना जस्तो त हामीलाई काम गर्न नदिएर संसद घेराउ गरियो, काम गर्नै दिएन। लगभग हामीले काम गरेको भनेको 1.5 महिना हो। 1.5 महिनामा अगाडिको सरकारले काम गरेको र हाम्रो सरकारले काम गरेको र आजको सरकारले काम गरेको तपाईँहरूले त्यसलाई एकातिर यो सरकारले एकातिर रास्वपा 1.5 महिना काम गरेको सरकारले हेर्नुहोस् त काम कति भयो, इतिहास रचेको छ सरकारमा बसेर काम गरेर। कसरी काम गरेन भन्न सक्नुहुन्छ? एक एक काम 4वटा मन्त्रालयले कति जनताको हितमा र देशको हितमा नीति नियम बनाउने कुरामा कसरी काम गरेको छ, रात दिन नमानिकन 9-10 बजेसम्म काम गरेको छ। काम गरेको छैन भने त त्यो पनि भ्रम हो।
जस्तै तपाईँका दलका 4 मन्त्रीले गरेका जनताले आभास गरेका के के कामहरू हुन् त सम्झिनुहोस् तपाईँले।
जनताले आवाज गर्ने काम त तपाईँले 4वटा मन्त्रालयमा गर्दा गृहले गरेका काम तपाईँहरूलाई छर्लङ्ग भइसक्यो। 1.5 महिनासम्म हामीले काम गर्न नदिँदा हामीलाई 10-15 दिन त सायद त्यहाँका मन्त्रालयका केही फाइलहरू खोल्न, हेर्न, त्यहाँका कर्मचारी बुझ्न पनि लाग्यो। एक महिनामा आजसम्म कसैले ती बेचान जायाले यो देशलाई बेचैन बनाहन् भन्ने कुरा कुनै जनतालाई थाहा थियो? थाहा थिएन नि। त्यस्ता बेचैन झा जस्ता, त्यस्ता कैलाश सिरोहिया जस्ता व्यक्तिहरूले यसलाई देशलाई क्याप्चर हातमा बनाएछन् भन्ने कुरा प्रष्ट भएन। नेपाली जनताले कसरी थाहा पाउँथे ती कुराहरू? कति जनताका हितमा सयौँ जनताहरू त्यो गृह मन्त्रालयमा गएर रोएर उहाँका ती कामहरू भएका त हामीले प्रष्ट बाहिर ल्याएकै छैनौँ। कति काम गऱ्यौँ भन्ने कुरा त ती जनताले आँसु लिएर जानुभएको हाँस्दै बाहिर निस्किनु भयो। कति उहाँका कामहरू भएका छन्, ती काम त हामीले यी काम गऱ्यौँ भनेर बाहिर भने जनताका काम गऱ्यौँ, जनताका काम भनेको हाम्रा काम, हामीले काम गर्ने भनेको जनताको, ती काम एकदम बाहिर ल्याउन जरुरत पनि छ। देख्ने गरेर काम भएका धेरै स्वास्थ्य के अरे खेलकुद मन्त्रालयले देशमा खेल खेल्न जाने मान्छेहरूले टिकट भन्दा अरू त्यसका आसेपासेले लाने टिकट ऊ एयरपोर्टबाट फिर्ता गर्नुभएको छ हाम्रो खेलकुद मन्त्रालयले। देशको ढुकुटी सिद्ध्याउनलाई खेल्ने खेलकुदबाट जाने खेलाडी भन्दा अरू व्यक्तिहरूले आसेपासेले टिकट काटेर देशको ढुकुटी रित्ताहन्, तिनीहरूलाई टिकट काटेका व्यक्तिहरूलाई फिर्ता गर्नुभयो। त्यो नराम्रो काम थियो। श्रम मन्त्रालयले 3 मिनटमा आफ्नो काम हुने काम गर्नुभयो, ती नराम्रा काम थिए। उसले शिक्षा मन्त्रालयमा कस्ता काम भएन, एउटा राजनीतिक दल शिक्षामा घुस्न हुन्न भनेर कत्रो सङ्घर्ष गर्नुभयो। आज उहाँको सङ्घर्षलाई उल्टाइएको छ। देशको हितमा कति काम गर्नुभयो, शिक्षाको हितमा कति काम गर्नुभयो। काम त तपाईँलाई मैले भनेर यो तपाईँ र मेरो संवादमा ती काम मैले पस्टाएरै सक्दिनँ, त्यति काम भएका छन्।
जस्तै गृह प्रशासन भनेको एउटा राज्यको सबैभन्दा ठुलो अङ्ग होइन, गृह रवि लामिछानेमाथि त जनताले धेरै भरोसा गरेका थिए, तर दुई दुईचोटि गृहमन्त्री हुँदा पनि भने जस्तो काम त रवि लामिछानेले गर्नु भएन भनेर जनताले तपाईँहरूमाथि त प्रश्न तेर्स्याएको हो नि, त्यो कुरा स्वीकार्नुहुन्छ नि?
होइन, त्यो मैले कसरी स्वीकार्छु?
भने जस्तो त काम भएन नि त गृह प्रशासनबाट।
होइन, मैले हजुरलाई कसरी स्वीकार्छु भन्दा हामीले कति समय काम गऱ्यौँ र त्यो समयभित्र हामीले कति समय काम गर्न पायौँ र के के काम गर्यौँ, त्यो काम गर्न सकिने काम कतिसम्म गऱ्यौँ भन्ने कुरा हामीले यो सञ्चार माध्यमबाट पनि भन्नु पऱ्यो कि जनतालाई भ्रम पार्ने भनेको केही मिडियाकर्मीले पनि हो। मैले यो हजुरलाई आग्रह गर्छु कि हजुर जस्ता मिडियाकर्मीले कति समयमा के के काम गर्नु, अघिल्लो मन्त्रालय हामीले 31 दिन मन्त्रालय काम गरेको हो। 31 दिनमा तपाईँहरूले हुन त जनताको आशा हामीमाथि छ, भरोसा हामीमाथि छ र जनताले खोज्ने स्वाभाविक मान्छौँ कि हामीले।
तर अझै अर्को प्रश्न के आयो भने रवि लामिछानेलाई गृह मन्त्रालय नै चाहिन्छ, अरू मन्त्रालय होइन। रवि लामिछानेले चाहिँ आफ्नै काम सुधार्नको लागि र आफ्नै चाहिँ विवादहरू टुङ्ग्याउन र आफ्नो केही कुरा ढाकछोप गर्नको लागि र आफ्नै मामिला मिलाउनको लागि गृह मन्त्रालय सम्हालेको हो, जनताको लागि गएको होइन भन्ने कुरा त बाहिरै आएको छ नि त।
बाहिर त रवि लामिछानेले आफ्नो काम सुधार्न किन पर्थ्यो? एक महिना योभन्दा अगाडिको यो सरकार होइन, एक महिना सरकारमा पनि हामी जम्मा एक महिना बसेको, त्योभन्दा अगाडिका सरकार पनि अरू नै थिए। त्यति बेला रवि लामिछानेका काम त्यस्ता कटुर थिए भने किन बाहिर ल्याइएन? र हामी फेरि 3 महिना सरकारमा बस्यौँ, त्यसपछि पनि अहिले सरकारले के हेरेर बसेको छ त? के रवि लामिछाने 3 महिना गएर आफ्ना काम मात्रै मिलायो भने मिलाएका काम फाइल बाहिर निकाल न, दिएका छौँ त। रवि लामिछाने जुन दिन मन्त्रालयबाट अहिले अन्तिम पटक सरकारबाट निस्किनु भयो, सबभन्दा पहिला मेरा गल्तीका काम छन् भने मेरो फाइल खोल्नुहोस् है भनेर कर्मचारीलाई भनेर निस्किनु भयो भने केले रोक्यो त? रोकेकै छैन त, हामीले त रोकेका छैनौँ नि। रवि लामिछानेका त्यस्ता फाइलहरू उहाँले निकाल्न नमिल्ने बनाउनु भएको छ नि त। अहिले यस्तो मजबुत 2/3 सरकार बनेको छ, निकाल्नुहोस् न, देखिसकियो त, देख्नु भएन र हिजो अस्तिको रिजल्ट देख्नुभयो त, केले रोक्यो त? रोक्न त पर्दैन, हामीले त रोक्दैनौँ नि। त्यही भएर जनतालाई भ्रम नफैलाउनको लागि अनुरोध गर्दछु।
जस्तै तपाईँहरूको पार्टी प्रतिनिधिहरू जुन मुख्य हुनुहुन्छ होइन, माननीयको रूपमा हुनुहुन्छ, उहाँहरू पनि सबै विवादै विवादमा पर्नुभयो नि त।
हजुर
यो पार्टी चाहिँ कतै बाहिरबाट परिचालित हो पनि भन्यो होइन, विदेशी डलरले परिचालित छ रासपा भन्ने कुरा त अहिले वर्तमान परिप्रेक्ष्यमै आइरहेको छ खासमा भन्ने हो भने। साँच्चै तपाईँ चाहिँ चितवनको प्रतिनिधि पात्र भएर पनि एउटा चाहिँ तपाईँकै सभापतिको निर्वाचन क्षेत्र चितवन होइन, त्यहीको हिसाबले भन्नुपर्दाखेरि साँच्चै यो बाहिरबाट परिचालित हो त रासपा?
हजुर हजुर, बाहिरबाट परिचालित भनेर बाहिरबाट परिचालित हुने व्यक्तिले बोलिएको हो यो। यो रासोपा भनेको बिल्कुल नेपालबाट स्थापना भएको नेपाली समाजको प्रतिनिधित्व गर्ने, नेपाली र नेपालको हित गर्ने रासोपा हो। यो जसले त्यो आरोप लगाइँदैछ त्यही व्यक्ति बाहिरबाट परिचालित छ। मैले त्यसरी हजुरलाई त्यसको उत्तर दिन चाहन्छु।
जस्तै रासपाको विवाद त आन्तरिक विवाद पनि र बाहिर अरू दलले पनि एकदम खेदेको अवस्था पनि छ नि त रासपालाई होइन र, एकदम खेदेको अवस्था छ।
हजुर,
रवि लामिछानेलाई केन्द्रित गरेर जस्तै हिजै मात्र पनि त्यहाँ भेलामा के भन्नुभएको छ भने तपाईँहरूको पार्टी सभापतिले मलाई यति खेदियो यति खेद्यो, तर मलाई ढालेर रासपा सकिन्छ भन्ने सोचेको होला, तर यो अभियान हो, ढाल्न असम्भव छ भन्नुभएको छ होइन। यतिका विवाद हुँदा हुँदै पनि रवि लामिछाने भनेर तपाईँहरू एउटा जमात पछि लागिरहनु भएको छ। जस्तै यो विवादै विवाद छ होइन, यो किन पछि लागेछु, यो पार्टीको भविष्य छैन, यसमा लागेर राजनीति भविष्य छैन, यसरी कसरी देश बन्ला र यस्तो धेरै तनाव खपेर भने जस्तो लाग्दैन तपाईँहरूलाई?
होइन, हामी एउटा कुरामा के प्रिपेयर थियौँ, हामी जब राजनीतिमा लाग्यौँ के कुरामा प्रिपेयर थियौँ भने यी घटना परिघटनाहरू आउँछन् भन्ने कुरामा हामी प्रिपेयर थियौँ। हामी एकदमै माइन्ड मेकअप गरिसकेका थियौँ, यी विवाद होइनन्, यी विवाद बनाइएका विवाद हुन्, यी रवि लामिछानेका विवाद होइनन् कि यी विवाद बनाइएका हुन्। अझै पनि के के विवाद बनाइन्छन् भन्ने कुरामा हामी प्रिपेयर छौँ, माइन्ड प्रिपेयर छन्। यस्ता विवादहरू नेपाली जनता र रासोपा पार्टीले चिर्दै जान्छ। यी विवादलाई हामीले सामान्य विवाद लिन्छौँ, किन भन्दा जति विवाद आउँछन् नि त्यति रासोपाको उज्जवल भविष्य छ, त्यति रासोपा चम्किँदै गएको छ। हामीले त्यसरी बुझ्छौँ, त्यसलाई ठुलो कुरा लिँदै लिँदैनौँ हामीले। यी यस्ता कुराहरू आइरहेछन् गइरहेछन्, हामी चिर्दै जान्छौँ। र रवि लामिछाने हिजो पनि गलत हुनुहुन्थेन, आज पनि गलत हुनुहुन्न र भोलि पनि गलत हुनुहुन्न भन्ने कुरामा हामी ढुक्क भएर उहाँलाई साथ सपोर्ट भएर हामी हिँडेका छौँ।
जस्तै तपाईँहरूले यो बाहिरी विवादले त रासपा बलियो हुन्छ भन्नुभयो, तर जुन तपाईँहरूको रासपाभित्रको भित्री विवाद छ, अन्तर्द्वन्द्व छ, त्यो विवादले रासपा बलियो होला त?
हजुर, कसरी अन्तर्द्वन्द्व छ भन्नु हजुरले?
जस्तै अन्तर्द्वन्द्वमा त हिजो अस्ति पूर्व महामन्त्री हुनुहुन्थ्यो मुकुल ढकालले त धेरै कुरा बाहिर ल्याउनु भएको छ नि त। त्यो तरिकाको गुट उपगुट अनि त्यो प्रकारको अन्तर्द्वन्द्व सुरु भयो भने रासपा कसरी बलियो होला त?
त्यसलाई कसरी गुट उपगुट भन्नुपर्छ? एउटा व्यक्तिले आफूलाई चित्त नबुझेर अनि आफूले भने अनुसारको नभएर उहाँले विभिन्न आरोप लगाउनेमा कसरी गुट हुन्छ? उहाँ एकजना व्यक्ति निस्किनु भएको हो, यो यात्रा हो, यो यात्रामा कतिजना भित्र पस्छन्, कतिजना बाहिर निस्कन्छन्, त्यसमा हामीलाई सरोकारको यात्राको गन्तव्यसम्म कतिजना मान्छे पुग्छन् भन्ने कुरा मात्रै हामीलाई सरोकारको विषय छ। त्यसो हुनाले एकजना मुकुल ढकालले पूर्व महामन्त्रीले आफूलाई के कुराले चित्त बुझेन र के कुरा बाहिर ल्याउनु भयो भन्ने कुरासँग सरोकारै छैन। त्यत्र केन्द्रीय सदस्यमा यदि चित्त नबुझेको भए एकजनामा दुई केन्द्रीय सदस्य हुनुहुन्थेन होला र? यदि रवि लामिछानेले आफूले आफ्नो भनेअनुसारको उहाँहरूलाई त्यसरी एउटा एकल निर्णय गर्नुभएको थियो भने अरू केन्द्रीय सदस्यले आवाज निकाल्नुहुन्थेन होला र? किन एकल हुनुभयो उहाँ भनेपछि त्यो बुझ्नु पर्यो कि उहाँले आफूले भनेअनुसारको भएन र विभिन्न आरोप प्रत्यारोप लाएर उहाँ आफै बाहिरिनु भयो। त्यसमा हामीलाई केही पनि भन्नु छैन। यो यात्रा हो, यो यात्रामा सुरुवातदेखि अन्तिमसम्म कतिजना मान्छेहरू यात्रामा गन्तव्यसम्म पुर्याउँछौँ भन्ने कुरा त्यो सीमित व्यक्तिहरूले गर्छ। त्यो यात्रामा आउने जाने मान्छे ओर्लिने, झर्ने, चढ्ने भइहाल्छ।
जस्तै मुकुल ढकालले त भन्नुभएको छ कि रासोपा रासोपा होइन, रवि लामिछानेको क्लबबाट निस्किए भन्नुभएको थियो नि त, यस विषयमा तपाईँको धारणा के छ?
हजुर, एकदमै बिल्कुलै। यो रासोपा रासोपा बनाउन टाइम लाग्छ। यो रासोपाको एउटा आकार बनेको छ, स्वरूप बनाउन टाइम लाग्छ। किनकि हामी केही समय जम्मा 28 महिना हाम्रो यो रासोपा जन्मेको भएको छ। यो 28 महिना जन्मेकै रवि लामिछानेले गर्दाको, यसमा कसैले कसैको पनि दुई मत छैन। हामी रासोपाको दुई मत छैन कि जब रवि लामिछानेले धेरै लामो समय 14 वर्ष मिडियामा जनताका काम गरेर जनताको मन जितेर समाजको यो देशको काम हित काम गर्नुहुन्छ भनेर विश्वास लाएर हामी रवि लामिछानेको नेतृत्वको रासोपा जन्मिसकेपछि रवि लामिछानेको नेतृत्वमा हामी पछाडि लाग्दाखेरि यसको देशको भविष्य सुनिश्चित छ भनेर हामी लागेको हो। त्यसो हुनाले रासोपा केही समयसम्म रवि लामिछानेकै नेतृत्वमा हुन्छ। त्यसपछि जन्मिँदै जाने त दोस्रो तेस्रो रवि लामिछाने त जन्मिरहनु भएको छ नि, हुनुहुन्छ नि, त्यसपछिका 101 हुनुहुन्छ। तर पनि जनतामा के छ भन्दा विश्वास चाहिँ केही समय रवि लामिछानेले नेतृत्व गर्दा रासोपाको भविष्य उज्जवल छ र यो देशको भविष्य उज्जवल छ। हामी रवि लामिछानेकै पछि लागेको हो, किनकि हिजो रवि लामिछानेलाई चिनिसकेको थियो कि जनताले। त्यही जतिजनाले चिने र चिन्न बाँकी छ ती जनताहरू रवि लामिछाने भनेरै हो। त्यही भएर केही समय रासोपालाई रासोपा मात्रै बनाउन अरूले नेतृत्व लिन चाहिँ टाइम लाग्ने देखेको छु मैले। किनकि म लगायत कैयौँ व्यक्तिहरू चाहिँ रवि लामिछानेकै विश्वासले उहाँको नेतृत्वले तलका व्यक्तिहरूलाई सही दिशामा लानुहुन्छ भने हामी ढुक्क छौँ।
यो हामी अहिले वर्तमान परिप्रेक्ष्यको रासोपाको समसामयिक कुरा गऱ्यौँ। अब एकछिन हामी चितवनतिरै फर्क्यौँ, जहाँ चाहिँ रासोपाको पहिलो भेला भयो।
हजुर हजुर हुन्छ, हस्। ओ ओ हो नि,
जन्म काठमाडौँमा भए पनि त्यहाँ पहिलो भेला भयो र तपाईँ स्थापना कालदेखि नै हुनुहुन्छ होइन?
हजुर हो नि, हो,
रवि लामिछाने चाहिँ काठमाडौँकै व्यक्ति भएर पनि निर्वाचन क्षेत्र चितवनमै होइन, चितवन रोज्नुभयो उहाँले, अनि पहिलो भेला पनि चितवनमै भयो।
हजुर हजुर हजुर
त्यो अनुभव, त्यो राजनीतिक अनुभव, रवि लामिछानेले पार्टी खोलेर त्यहाँ पहिलो भेला गर्दाको अनुभव पक्कै पनि तपाईँ पार्टीमा लाग्दा पनि आक्षेप पनि खेप्नुभयो होला नि, त्यो पहिलो अनुभव सुनौ न।
हजुर। यस्तो छ, रवि लामिछानेले चितवन, रवि लामिछानेले दोस्रो जन्म पाउनुभएछ। चितवनबाट रवि लामिछानेलाई दोस्रो जन्म दिइएको छ। केही घटनाक्रम तपाईँलाई पनि थाहा होला, केही वर्ष अगाडि रवि लामिछानेलाई पुरासैनी काण्ड भनेर 11 दिनसम्म हिरासतमा राखियो। त्यो हिरासतमा राख्दा चितवनको जनताले आफ्नो भाइ, आफ्नो दाइ, आफ्नो एज अनुसारको अङ्कल, त्यो हिसाबले छोरा, त्यो भनेर त्यहाँको जनताहरूले यसरी लाग्नुभयो, यसरी लाग्नुभयो। त्यो जनताहरूको त्यो 11 दिनको आन्दोलन देख्दाखेरि रवि लामिछानेले त्यहाँको त्यो जनताले मलाई बचाएको हुनाले मैले अन्त छान्न हुँदैन है भनेर एउटा छुट्टै कनेक्सन छ। रवि लामिछाने र चितवनसँग एउटा कनेक्सन छ, त्यहाँको जनता र रवि लामिछानेसँग कनेक्सन छ। त्यो कनेक्सनले पनि गर्दाखेरि होला सायद उहाँले चितवन पहिलो भेला पनि रोज्नुभयो र निर्वाचन क्षेत्र पनि चितवन रोज्नुभयो। त्यसरी मैले चाहिँ त्यसरी लिएको छु। सायद रवि लामिछानेले मलाई त्यहाँको जनताले पुनर्जन्म दिएको हो, न मैले त्यहाँको जनतालाई चिनेको थिएँ, न मेरो रिलेटिभ्स थियो, न उहाँको घर थियो। यसरी बचाए, यसरी बचाए, यतिजनाले अङ्गभङ्ग भए, यतिजनाले लाठी खाए, त्यो आन्दोलनमा एक आन्दोलनकारी म पनि हो त्यति बेलाको आन्दोलनमा। त्यस हुनाले सायद रवि लामिछानेले चितवन पहिलो भेला र निर्वाचन क्षेत्र चितवन रोज्नु भएको पटक पटक भन्नुभएको हुन्छ, मलाई पनि त्यस्तो लाग्छ।
उहाँ पहिलो भेला गर्नलाई उहाँ जानुभयो होइन, त्यस पछाडि तपाईँले रास्वपा रोज्नुभयो, तर तपाईँ त्यहाँभन्दा अगाडि त राजनीतिमा हुनुहुन्थेन, पेसाले नर्स पेसामा तपाईँ आबद्ध हुनुहुन्थ्यो।
हजुर, म बिल्कुल केही राजनीतिमा थिएँ। ओ मैले नर्स पेसा गरेर 20 वर्ष जागिर खाएँ।
हो, नर्स पेसामा आबद्ध भएको मान्छे रवि लामिछानेको पछि लाग्ने निर्णय चाहिँ कसरी गर्नुभयो त? जस्तै उहाँ त एउटा सञ्चारकर्मबाट राजनीति क्षेत्रमा आउनुभएको मान्छे, यो मान्छेसँग चाहिँ राजनीति भविष्य छ भनेर त्यति ठुलो विश्वास गर्ने वातावरण कसरी पाउनुभयो? कि उहाँले तपाईँलाई कुनै राजनीतिक प्रलोभन आश्वासन दिनुभएको थियो कि?
होइन, यस्तो छ, रवि लामिछाने र मैले कसरी त्यो पार्टी रोज्न पुगेँ भन्दा एउटा अनौठो छ। यसमा पनि मेरो एउटा केही न केही मेरो आफ्नो पनि इतिहास रचिएको छ कि कस्तो भयो भने म त्यो 11 दिन जब रवि लामिछानेको त्यो आन्दोलनमा त्यति बेला मैले पुरानो मेडिकल कलेजमा जागिर खान्थेँ। जब रवि सरलाई मैले त्यो धेरै वर्ष अगाडि रवि सरका ती सिधा कुरा होइन, सिधा कुरा जनतासँग ती एपिसोडहरू मैले एउटा एपिसोड पनि छुटाइनँ होला कि, म त्यति डाई हर्ट फ्यान थिएँ रवि सरको। र मैले कहिले कहिले हेर्न भ्याइनँ भने म अफिसमा टिफिन टाइममा खाजा खाने समयमा पनि मैले उहाँको त्यो एपिसोडहरू हेर्थेँ कि। त्यसरी हेरेर म थिएँ। एकैचोटि एउटा स्टुडियोबाट रवि लामिछानेलाई समातेर हत्कडी लगाएर ल्याइयो अरे भन्दा त्यो घटनाले कता कता मलाई छोयो। छोइसकेपछि उहाँलाई त्यहाँ लिएर आएर राख्यो। राखिसकेपछि 2-3 दिनसम्म हामी त्यो आन्दोलनमा कसरी के भनेर गइयो, एकदम आन्दोलन चर्किँदै गयो चर्किँदै गयो। त्यो बिचमा कसै कसैले अब हामीलाई त्यसरी सुनाए कि ओहो रवि लामिछानेलाई त अब भित्रै राख्ने षड्यन्त्र छ या मार्ने षड्यन्त्र छ भन्ने हामीले बाहिर बाहिर एउटा हल्ला या साबित हुन सक्थ्यो। त्यो हल्ला सुनेपछि मलाई त्यो एकपटक रवि लामिछानेलाई नभेटिकन मेरो मनले मानेन र एकजना हलदारको सहायता लिएर म त्यो हिरासतमा पनि रवि लामिछानेलाई भित्र भेट्न पुगेँ। मैले ताकि त्योभन्दा अगाडि कहिले पनि भेटेको थिइनँ, टिभीमा मात्रै देखेको थिएँ। त्यो मलाई यस्तो लाग्यो कि मेरो भाइ थुनिनु भयो या मेरो दाइ थुनिनु भयो। मैले एकचोटि उहाँलाई नभेटिकन म एकदम बेचैन भएँ, एकदम बेचैन भएँ कि मैले यस्तो त्यति बेला मैले पहिलोचोटि कसैको सोर्स लाएर रवि लामिछानेलाई त्यो हिरासत भित्र भेट्न पुगेको छु भनेपछि त्यति बेलादेखिको एउटा कनेक्सन जोडियो कि रवि सरसँग यस्तो कनेक्सन जोडियो कि त्यो हिरासतमा भेट्दा निकिता म्याडम बाहिर हुनुहुन्थ्यो, निकिता म्याडमसँग म बिस्तारै बिस्तारै भित्र गएँ। मैले रवि सरलाई देखेपछि म एकदम भक्कानिएर आयो, म रुएँ पनि त्यहीँ, यस्तो रुएँ कि मलाई एउटा देशलाई न्याय दिने मान्छेलाई यसरी अहिले यो हिरासतमा बन्दी बनाएपछि बाहिरको जनताले कसरी न्याय पाउँछ भनेर म एकचोटि भक्कानिएर त्यहाँ रोएर म बस्न सकिनँ, रवि सरलाई देख्नै सकिनँ, म बाहिर निस्केँ। निस्केपछि म दैनिकी के गरेँ भने मेरो परिवारलाई मैले झुट बोलेर सधैँ अफिस जान्छु भनेर म आन्दोलनमा गएँ। 11 दिन म त्यो आन्दोलनमा यसरी सरिक भएँ। त्यसपछि त्यो आन्दोलनको जब रवि सर निस्किने दिनमा थियो, त्यो दिनमा मैले एकपल्ट रवि सरलाई भेटेर मात्रै उ गर्नुपर्छ, राति अब निस्किने अब निस्किने भनेर यति भिड थियो, यति भिड थियो। अनि त्यो पुलिसले हामीलाई खेदिरहेको थियो। खेदिरहँदा अन्तिम दिन चाहिँ म घाइते भएँ। म यसरी दौडिँदा पुलिसले खेलाउँदाखेरि म यसरी लडेँ। लडिसकेपछि अब त्यो नियतवश नभनौँ, अब त्यहाँ पुलिसले कसले ढुङ्गा हान्ने के हान्ने भयो थियो, त्यो 3जना पुलिसले मलाई यस्तो गरेर लट्ठी हान्नुभयो कि मेरो एउटा हात पनि भाँचियो। भाँचिसकेपछि म बल्ल बल्ल त्यहाँबाट उठेर मेरो हस्बेन्डलाई बोलाएर म रवि सरलाई भेट्न सकिनँ किनकि म घाइते भएँ र म घर गएँ। घर गइसकेपछि म उपचारको लागि भोलिपल्टबाट लागेँ र भोलिपल्ट रवि सर मेडिकल कलेजमा जति पनि त्यो आन्दोलनकारीमा भएका बिरामीहरूलाई भेट्न आउँदै हुनुहुन्छ भन्ने थाहा पाइसकेपछि म ड्रेसमै, म ड्युटीमै थिएँ रवि सरलाई भेट्नको लागि र मेरो उपचार गराउनको लागि। त्यति बेला मैले त्यहाँ भेटेँ रवि सरलाई। म दौडिँदै गएर रवि सरलाई भेटेर म एक क्लिक फोटो पनि खिचेँ किनकि मलाई त्यस्तो यस्तो थियो कि रवि सर ओहो बाँचेर आउनुभयो, तपाईँलाई बाहिर निकालियो हामीले भनेर मलाई यस्तो फिल भयो कि त्यस्तो कनेक्सन भएपछि ओहो त्यो दिनदेखि चाहिँ मैले देशमा राजनीति यदि रवि सरले राजनीति कुनै राजनीति स्थापना गर्नुभयो भने चाहिँ त्यो पार्टीमा म लाग्छु भनेर त्यो दिनदेखि मैले कुरेर बसेको थिएँ। म किन लाएँ भन्ने यति भूमिका मैले तपाईँलाई बानेँ नि। त्यो दिनदेखि मैले यो रवि सरले यदि नेतृत्व गरेको कुनै राजनीतिक पार्टी, त्यति बेला सरले त्यो हाम्रो एकदम ठुलो त्यहाँ धन्यवाद सभा गर्नुभयो, एकदमै लाखौँ जनताहरू आए नारायणीको किनारमा। म आफ्नो स्वास्थ्यको कारणले जान सकिनँ र त्यहाँ भन्नुभएको थियो तपाईँ राजनीतिमा आउनुहुन्छ कि आउँदैन भनेर त्यहाँ सोधे पत्रकारहरूले। उहाँले एउटै वर्ड बोल्नुभएको थियो कि राजनीतिमा चुकुल मात्रै लगाएको, चापी लगाएको छैन भन्नुभयो सरले। त्यो वर्ड सम्झेपछि मैले याद गरेँ कि तपाईँ पक्का आउनुपर्छ, देशको लागि तपाईँ चाहिने व्यक्ति हो, तपाईँ राजनीतिमा आउनुपर्छ। यदि तपाईँ राजनीतिमा आउनुभयो भने म चाहिँ राजनीतिमा तपाईँलाई सपोर्ट गर्छु भनेर मैले त्यति बेला बाचा बाँधेको थिएँ। त्यही कारणले गर्दा रवि सर जुन स्थापना काल भयो, त्यो स्थापना कालमा म काठमाडौँ आउन पनि खोजेको हो। 7 गते म काठमाडौँ आउन 3 चोटि म एयरपोर्ट आएर फर्केको, त्यस दिन डिले भयो प्लेन, त्यस कारणले म आउनु पाइनँ। मैले पहिल्यै नाम लेखाएँ यहाँ भोलिन्टियरमा। म जुन दिन 7 गतेदेखि जोडिएको हो, त्योभन्दा अगाडि नै भोलिन्टियरको नामहरू खुलाइएको थियो, त्यति बेलै म जोडिएँ। भनेपछि पहिलो भेलामा त म त उत्साहित थिएँ, चितवनमा कहिले आउँछ भनेर म उत्साहित थिएँ र म सम्पर्कमा थिएँ। मलाई धेरै व्यक्तिले फोन गर्नुभएको थियो र त्यो भेलामा आउँदाखेरि मैले त्यहाँ एउटा हाम्रो केही कविता जस्तो पनि त्यहाँ भन्नलाई उ गर्नुभएको थियो। अनि त्यो कविता पनि मैले त्यहाँ भनेको थिएँ। भन्दाखेरि अनि त्यो नेतृत्व लिने 7वटा पालिकाको भेला थियो, त्यहाँ जिल्ला भेला थियो, अनि 7वटा पालिकाको भेला गरेर छुट्टै छुट्टै टेबल थियो। अनि म त्यो टेबलमा नजान कसरी सक्छु र मैले त त्यो 5 वर्षदेखि कुरेको राजनीति थियो, त्यसले गर्दा पनि म त्यो राजनीतिमा त्यहाँ जिम्मेवार पदमा बस्न पुगेँ। जिम्मेवार पदमा एउटा महानगर सभापति लिन्छु भनेर म बसेको त होइन, तर म राजनीतिमा लाग्छु भन्ने कुरा त्यो आन्दोलनदेखिको रवि सरको पार्टीलाई म कुरेर बसेको थिएँ। त्यसरी म त्यो भेलामा जोडिएँ पहिलो भेलामा, र म एउटा जिम्मेवारी पदमा पनि बसेँ। त्यो भेलाले मलाई केही जिम्मेवारी पनि दियो र म राजनीति यात्रा कहिल्यै पनि म एउटा स्वतन्त्र व्यक्ति, एउटा सेवा गरेर बसेको, एउटा नर्स पेसा त्यो छोडिसकेपछि 1-1.5 वर्ष भयो मैले एउटा सानो व्यवसाय रेस्टुरेन्ट, एउटा बर्गर हाउस भनेर खोलेर त्यही व्यवसाय चलाएर बसेको थिएँ। त्यसका त्यति त्यो मलाई आफ्नै कामले आफ्नै व्यवसायले मलाई समय त्यसमै म व्यस्त थिएँ। त्यही पनि ओहो अह म यसरी बस्नु मिल्दैन, मैले केही यसरी आफ्नो एउटा सबै काम व्यस्तता, आफ्नो एउटा आनन्दको जिन्दगी पिताको एकजना रवि लामिछाने त देशको लागि यसरी निस्किनु भयो भने हामी ननिस्किँदा पाप लाग्छ। यो देशको लागि त हामीले पनि केही सहयोग गर्नुपर्छ, रविको पछि हामी हिँड्नुपर्छ, एक्लो रविले यो देश परिवर्तन गर्न सक्दैन भन्ने मलाई फिल भएर म साथ दिन त्यो भेलामा पुगेँ।
जस्तै रवि लामिछानेलाई समर्थन गर्ने कुरा त छँदै थियो, तर एउटा नगर सभापतिको जिम्मेवारी भनेको त एउटा ठुलो जिम्मेवारी हो नि त, होइन? अगाडि चाहिँ एउटा नर्सिङ पेसामा आनन्दले जागिर खाएर आनन्दले चाहिँ जीवन बिताइरहेको मान्छे अब एकैचोटि नगर सभापतिको जिम्मेवारी पाउँदाखेरि धेरै आक्षेपहरू पनि आयो होला। त्यसमा त त्यत्रो धेरै जिम्मेवारी सम्हाल्दा परिवारको पनि तपाईँलाई सपोर्ट चाहियो होला, होइन? त्यसलाई कसरी सम्हाल्नु भयो त? त्यतिखेरको थोरै अनुभव पनि सुनौँ न।
यस्तो छ, मलाई राजनीतिको र पनि थाहा थिएन पहिला, बिल्कुलै यो सेवा थियो। अनि म अलिक फरक खालको मान्छे पनि थिएँ, अलिक पहिले बच्चैदेखिको अलिक फरक खालको थिएँ कि केही कुराहरू नसहने, अरूको अन्याय देख्न नसक्ने, अन्याय पनि नसहने, अनि रङ र राइट छुट्याउनु पर्ने, कालोलाई कालो सेतोलाई सेतो भन्नुपर्ने त्यस्तो मान्छे थिएँ। अनि परिवारमा पनि त्यस्तो कुराहरू एडजस्ट थियो कि यो अलिक फरक खालको छ, यसलाई यस्तो कुराहरू गर्नु बोल्छ जहाँ पनि भन्ने खालको त्यो थियो। त्यो माइन्ड मेकअप परिवारमा त्यो खालको थियो। र म आफूले जागिर खाँदा पनि कोही अन्यायमा पऱ्यो भने मलाई बोलिदिनु पर्ने, त्यसलाई न्याय दिलाइदिनु पर्ने त्यो खालको थियो। मेरो स्वभाव चाहिँ त्यो खालको थियो। अनि मैले यो रास्वपाको सभापति भइसकेपछि, नगर सभापति भइसकेपछि मलाई सायद राजनीति नगरेको भएर होला यति धेरै जिम्मेवारी हुन्छ, यति धेरै वडाहरूको प्रतिनिधि हो म, जिम्मेवार व्यक्ति हो भन्ने त्यो दिन मलाई थाहा भएन। जुन दिन मैले जिम्मेवारी लिएँ, हामी जम्मा 8 जनाले जिम्मेवारी लिएका थियौँ त्यो दिन, अनि भरतपुर महानगरबाट। अनि 8 दिन जिम्मेवारी लिइसकेपछि मलाई एउटा विधान र चिनारी भनेर त्यहाँबाट दिनुभयो। अनि त्यो लिएर म घर गइसकेपछि मैले त्यो दिन एउटा कार्यक्रम छ, म त्यहाँ पुग्नुपर्छ भनेर मेरो हस्बेन्डलाई भनेको थिएँ, भनेर गएँ। त्यति बेला मेरो रेस्टुरेन्ट एउटा रेस्टुरेन्ट थियो, एकदमै बिजी हुन्थ्यो कि म एकदम निस्किन पाउँथिनँ। म फेरि अलिक कामै गरेर राख्नुपर्छ भन्ने व्यक्ति, मैले आफूले काउन्टर पनि सम्हाल्थेँ र मैले अलिअलि बरिस्ताको काम पनि गर्थेँ, आफै सिकेको थिएँ। र मैले त्यो काउन्टर छोड्नु पनि मिल्थेन। त्यति दिन मैले हस्बेन्डलाई राखेर म त्यो कार्यक्रममा जानुपर्छ भनेर गएँ। 7 बजीदेखि बेलुका 4-5 बजीसम्म कार्यक्रम भयो र त्यो जिम्मेवारी लिएँ। त्यो जिम्मेवारी लिइसकेपछि साथीहरू हुनुहुन्छ, सबै मिलेर गर्ने होला भने। आइसकेपछि मैले त्यो जिम्मेवारीको मैले अध्ययन गरेँ। जब मसँग विधान हातमा पर्यो र एउटा चिनारी हातमा पर्यो, त्यो अध्ययन गरेँ मैले 2 दिन लगाएर त्यो दिन। अनि भोलिपल्ट मैले अध्ययन गरेँ, ओहो अब त भरतपुर महानगरमा 29वटा वडा, त्यो वडा सङ्गठन सुरु गराउनु पर्ने र यो भरतपुर महानगरको मैले जिम्मेवारी पुरा गर्नुपर्ने भन्दाखेरि त मैले त्यो अध्ययन गरिसकेपछि मलाई यस्तो अनुभव भयो, र मलाई यस्तो ऊर्जा बढेर आयो र मैले त्यो डेढ दिन 2 दिनको त्यो पढाइले राजनीति कसरी सुरु गर्ने भन्ने कुरा चाहिँ मैले अध्ययनबाटै सुरु गरेँ। मेरो अनुभव होइन, त्यो अध्ययनबाट सुरु गरेपछि मैले त्यो जिम्मेवारीलाई वहन कसरी गर्ने भन्ने साथीहरूसँग बसेर छलफल गरेपछि मैले सङ्गठनलाई अगाडि बढाएँ। बढाइसकेपछि दुई चार दिन त अब मैले त्यो सङ्गठन बनाउन हिँड्नु पनि पर्यो। अनि केही दिन त मेरो परिवारलाई असहज पनि भयो। घरबाट त म रेस्टुरेन्ट भनेर हिँड्थेँ, घरमा मेरो एउटा छोरा एउटा छोरी, सासु ससुरासँग बस्छु, हस्बेन्ड पनि हुनुहुन्छ, त्यति ठुलो बिजनेस छ। अनि अब कसरी गर्ने होला भनेर मैले पहिला राजनीतिमा जान्छु भनेर सल्लाह गरेर पनि आएको छैन। त्यो एउटा मेरो भित्रैदेखिको एउटा हुटुटी पुरा गर्न त्यहाँ पुगेको छु, त्यो जिम्मेवारी लिएर आएको छु। अनि मैले मेरो हस्बेन्डलाई भनेपछि म केही दिन त म हिँड्नुपर्ने भयो सङ्गठनमा। परिवारले पहिला पहिला मेरो हस्बेन्डले अलि असहज फिल गर्नुभयो, बिहान गयो बेलुकासम्म हुने, बेलुका रातिसम्म हुने, कहाँ छ भनेर फोन उठाउन पनि नमिल्ने, कहिले मिटिङमा हुने, त्यो भयो। अनि यसरी त कसरी चल्छ भनेर भन्नुभयो। अनि मैले उहाँलाई मेरो जिन्दगीको मेरो यो एउटा इच्छा, मैले राजनीति यो कुरेर बसेको हो र हजुरलाई पनि थाहा म रवि सरको कति डाइहर्ड फ्यान हो भनेर, र मलाई यो राजनीतिबाट बाहिर आउनु भयो भने, मैले यो जिम्मेवारीबाट बाहिर निस्केँ भने चाहिँ म जिन्दगीमा खुसी हुन सक्दिनँ। मेरो खुसी भनेको यही राजनीति हो। अहिलेको लागि म एउटा एकदमै मेरो भित्रको खुसी हुन्छु यो राजनीतिबाट, र मलाई मेरो खुसीमा तपाईँ खुसी हुनुहुन्छ भने मलाई राजनीतिमा छोडिदिनुहोस् प्लिज। म व्यवसाय घर सम्हाल्छु, परिवार पनि सम्हाल्छु, म सँगसँगै राजनीति सम्हाल्छु भनेर मैले उहाँलाई एकदमै रिक्वेस्ट गरेँ। उहाँले एकदमै फिल गर्नुभयो यसको यस्तो यो एउटा भित्रैदेखिको आएको र यो अलिक फरक खालको मान्छे हुनाले मैले अब यसलाई यो समय छोडिदिनुपर्छ भनेर उहाँ प्रिपेयर हुनुभयो। बिस्तारै हस्बेन्डलाई प्रिपेयर गरेँ। अब घरमा सासू ससुरा हुनुहुन्छ, अनि सासू ससुरालाई पहिला हामीले के गर्थ्यौँ भने मैले परिवारमा बसेर जब त्यो सिधा कुरा आउँथ्यो म सासू ससुरा छोराछोरी सबैलाई राखेर हेर्थेँ, त्यो एपिसोड हेर्थेँ र उहाँहरू पनि फेरि फ्यान हुनुहुन्थ्यो रवि सरको। रवि सरको मेरो ससुरा मेरो सासू पनि फ्यान हुनुहुन्थ्यो र उहाँहरूलाई पनि मैले बिस्तारै त्यो कार्यक्रममा यस्तो गरेछ यस्तो गरेछ भनेर कहिल्यै पनि मलाई केही भन्नु भएन। र दसैँको दिन आयो, दसैँको दिन मलाई मेरो ससुरा मेरो सासूले टिका लाएर ल देशमा एउटा केही काम गर्छु भनेर राम्रो मान्छेको पछि लागेको छस्, तँलाई आशीर्वाद छ, उहाँको साथ नछोड भन्नुभयो। त्यसपछि मलाई झन् यस्तो ढुक्क यस्तो आत्मबल बढेर आयो। अब मलाई परिवारमा पनि साथ छ, मैले बाहिर कम्युनिटीको पनि साथ पाएको छु, मेरो हस्बेन्डको पनि साथ छ भनेपछि मैले राजनीति यात्रा अगाडि बढाउनुपर्छ भनेर म अगाडि बढेँ। त्यसरी अगाडि मैले बिस्तारै मेरो कामबाट कन्भिन्स गरेँ उहाँहरूलाई र मलाई उहाँहरूले सपोर्ट गर्नुभयो। त्यसरी सजिलो।
सुरुमा चाहिँ परिवारलाई पनि झुट बोलेर तपाईँ रवि लामिछानेको पार्टीमा समर्थन गर्दै हिँड्नुभएको,
अब झुट बोलेर भन्दा भन्दा पनि मेरो भित्रबाट आयो एउटा हुटहुटी, म त्यहाँ जोइन भएँ। जोइन भइसकेपछि मलाई पनि थाहा थिएन, मैले त्यति झुट बोलेर परिवारलाई झुट बोलेर म राष्ट्रिय स्वतन्त्र म त्यहाँ होइन, म त्यो भेलामा गएपछि म राजनीतिको त्यो जिम्मेवार पदमा बसेँ।
तर खुलेर परिवारलाई भन्न अलिक गाह्रो भयो तपाईँलाई।
मलाई पनि थाहा थिएन कि म त्यहाँ गइसकेपछि म यति जिम्मेवार लिएर म यसरी परिवार व्यवसाय छोडेर म राजनीतिलाई मात्रै अहिले बढाउनुपर्छ भन्ने म आफैलाई थाहा थिएन त्यहाँ पुग्दासम्म।
तपाईँ त्यति परिवारसँग पनि त्यति सङ्घर्ष गरेर त्यो पार्टीमा लाग्नुभयो।
हजुर
पछि रवि लामिछानेले दुई दुई पटक चाहिँ निर्वाचन लड्नुपर्ने अवस्था आयो, दुई दुईवटा चाहिँ नागरिकता भएको हिसाबले।
हजुर, ओ ओ ओ
त्यतिखेर तपाईँलाई कस्तो मान्छेको पछि लागेछु भनेर एउटा समर्थकहरू त छाँगाबाट खसे जस्तो पनि अनुभव भएन तपाईँहरूलाई?
कहाँ हुने गर्व महसुस भयो। एकपटक हामीले चुनाव जिताएर पठायौँ, त्यो चुनाव यस्तो माहौल भयो कि चितवनमा तपाईँले त्यो पहिलाको त्यो एपिसोडहरू हेर्न सक्नुहुन्छ। त्यो मान्छे खाँदा खाँदैको मान्छे, काम गर्दा गर्दैको मान्छे, जसरी म पहिला अफिसबाट त्यो एउटा आन्दोलनमा जान्थेँ त्यस्तै मान्छे सबै छोडेर त्यो रविलाई जिताउनुपर्छ भनेर कुनै पार्टी, कुनै केही धर्म, कुनै जाति केही पनि भनेन कसैले पनि। त्यो माहौल देखेर त्यो चितवनको माहौलले हामीले 20 सिट ल्याउन सफल भयौँ। अन्त देशभरिको माहौल त हामीले चितवनले बनाएको हो। यस्तो गर्व महसुस भयो यो पार्टीमा यसरी लागेछ भनेर अरू अरू साथीहरू, अरू अरू नआउने साथीहरू त ओहो सुरुवाती अवस्थादेखि जानुपर्ने रहेछ भनेर जोडिँदै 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 जानुभयो। भनेपछि त हामीलाई त्यो पछुतो होइन कि गर्व फिल भयो। त्यसरी एकचोटि जिताएर पठाएपछि दोस्रो चुनाव भयो। दोस्रो चुनावमा त चितवनवासीले त हामीले के भन्यौँ भने पख फेरि देखाउँछौँ हामीले तिमीहरूलाई रवि लामिछाने को हो र रवि लामिछानेले देशको हितको लागि यसरी आउँदा पनि तिमीहरूले यसरी उहाँलाई एउटा द्वन्द्व, एउटा आक्षेप लगाएर अनागरिक देशमै आजसम्म कुनै अन्तर्राष्ट्रमा अनागरिक भएर व्यक्ति बस्न सक्छ?
अनागरिक बनायो भनेपछि त चितवनवासीलाई फेरि एउटा इगो हट भनेर आयो र देशमै सबभन्दा बढी भोट ल्याउने सांसद बनाएर पठायौँ भनेपछि त हामीलाई पछुतो कसरी भयो? त्यही भोटले हेर्नु न, त्यो भोटरले हेर्नु त पछुतो भयो कि हामीलाई उत्साह भयो? हामीलाई त झन् पछि झन् उत्साह भयो, त्यसरी जिताएर पठायौँ।
जस्तै दुईचोटि निर्वाचन लड्दाखेरि त खर्चहरूको कुरा पनि त आउला नि त।
हजुर,
दुईचोटि निर्वाचन लड्दाखेरि त अलिकति पैसाको चलखेल पनि गर्यो रास्वपाले, रवि लामिछानेले भन्ने कुरा पनि आएको थियो। पार्टीको ठुलो खर्च पनि भयो होला। त्यो भर्खर जन्मिएको पार्टीले त्यत्रो खर्च जुटाएर निर्वाचन जित्न कसरी सफल भयो त?
पैसा त हाम्रो पार्टीमा सबभन्दा गरिब पार्टी हाम्रो होला र चुनावमा खर्च त मैले तपाईँलाई यहाँ एकदम यथार्थ बोल्नुपर्छ, चुनावमा खर्च प्रत्येक भोटरले गर्यो, प्रत्येक त्यहाँ सङ्गठनमा लाग्ने व्यक्तिहरूले गरे, सक्रिय कार्यकर्ताले गरे र एकजना व्यक्तिले पनि मलाई लाग्छ म आफू एकदमै सुरुवाती अवस्थादेखि जोडिएको र त्यहाँको 2 नम्बरको निर्वाचनमा म एउटा भाग्यले रवि सरको प्रस्तावक पनि बन्न पुगेँ। फेरि त्यहाँ प्रस्तावक गर्ने व्यक्ति नै म बन्न पुगेँ र मलाई A to Z थाहा छ कि त्यहाँ कति खर्च कसले गर्यो भन्ने मलाई थाहा छ। प्रत्येक जनताले खर्च गर्यो, जनता उत्सुक भयो, देशको लागि लगानी गर्यो, रवि सरको लागि लगानी गरेन। रवि सरको लागि लगानी गर्ने भनेको यो देशको लागि लगानी भनेर एक एक व्यक्तिले लाग्छ मलाई 15,000 20,000 एउटा प्रतिनिधिले खर्च किन गर्यो भने आफ्नो पेट्रोल खर्च आफै गर्यो, खाजा खाने खर्च आफै गर्यो, एक बोतल पानी पनि आफै किन्यो, कुनै दिन पार्टीको पानी खाने लोभ गरेन त्यहाँको चितवनको जनताले। त्यस हुनाले त्यो सम्भव भयो, दुइटै चुनावमा सम्भव भयो। कसरी सम्भव भयो भने घरबाट कसैले पानीको बोतल लिएर गए, कसैले चाउचाउ हातमा बोकेर गए। पार्टीलाई खर्च, पार्टीलाई कुनै पनि भार परेको छैन। त्यसरी हामीले दुईटा निर्वाचन सम्पन्न गऱ्यौँ र आर्थिक भार हामीले पार्टीलाई पारेनौँ।
पार्टीको यसरी सङ्गठन निर्माण भइरहँदाखेरि होइन, अहिले बलियो पार्टी छ तपाईँहरूले भनिरहँदाखेरि, त्यसरी समर्थनमा त्यति मजाले जुटिरहँदाखेरि अहिले पछिल्लो समय चाहिँ किन धेरै राजसभाका प्रतिनिधिहरू सदस्यहरूले कुनै धेरैवटा जिल्लामा एकैचोटि 20 जना 22 जनाले राजीनामा हालेको राजसभाबाट भन्ने कुराहरू पनि आएको छ नि, त्यो वातावरण कसरी सिर्जना भयो?
यस्तो हो, उहाँहरू के सोचेर आउनुभयो, के सोचेर जानुभयो, त्यसमा हामीलाई केही भन्नु छैन। के के को लागि आउनुभयो थियो, के पाउनु भएन जानुभयो। यति छिटो 2 वर्ष 28 महिनामा राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना भएर 5 महिना चुनाव हुनु, दुईटा दुईटा उपनिर्वाचन हुनु, दुईटा चुनाव हुनु र यति छिटो देशैभरि सङ्गठन विस्तार हुनु र हाम्रो भरतपुरमा त तपाईँले भन्नुहुन्छ भने हाम्रो भरतपुर चितवन जिल्ला नै सङ्गठनमा बलियो छ र चितवनको भरतपुर महानगर त 29 वडामा वडा अधिवेशन भएर सङ्गठन पुरै गठन भएको छ भनेपछि के व्यक्तिहरू आउने मैले अघि नै भनिसकेँ, आउने जाने क्रम यो पार्टीमा हुन्छ। केही सोचेर आउनुभयो थियो, त्यो पाउनु भएन भने कोही जानुहुन्छ। हामी के सोचेर आयौँ, यो देश बनाउनको लागि धैर्यता गर्नुपर्छ र निरन्तरता हुनुपर्छ र इमान्दारिता हुनुपर्छ। धैर्यता, इमान्दारिता र निरन्तरतालाई हामीले मूल नारा बनाएर जाने व्यक्तिहरू यात्रा गन्तव्यसम्म पुग्छौँ। त्यो मूल नारा बनाउनु भएको छैन, केही स्वार्थको लागि आउनुभयो भने त्यो व्यक्तिहरू रास्वपामा अटाउँछ जस्तो लाग्दैन र कोही व्यक्ति त्यस्तो आउनुभएको छ भने समयमै जानुलाई पनि मैले आग्रह गर्छु।
जस्तै त्यो वातावरण आउनुमा उहाँहरूको मात्रै दोष होइन होला नि त, पार्टी पनि केही कुरामा चुकेको होला नि त, पार्टीभित्र पनि केही कमजोरी त भयो होला नि त।
पार्टीका सुरुवाती क्रममा केही हामीले यो पार्टीलाई सङ्गठनलाई विस्तार गर्ने क्रममा केही प्रक्रियागत कमी कमजोरी हुन सक्छन्। काम गर्दै जाँदा, घर बनाउँदै गर्दा, जग बसाल्दै गर्दाखेरि कहिले सिमेन्टहरू कम हुनसक्छ, कहिले काम गर्ने मान्छेहरूले नयाँ मान्छे पर्न सक्छ, नराम्रा मसलाहरू राख्न सक्छन्। त्यो त हाम्रो त यो त एउटा देश जनताको पार्टी हो नि, हामीले कसैलाई ल्याएर टिका लगाइदिने होइन नि, यो त एउटा प्रक्रियागत रूपले आउने कुरा हो नि। त्यसले गर्दा त्यस्ता साना साना प्रक्रियालाई इस्यु बनाएर उहाँहरूले त्यो इस्यु देखाएर जाने आउने क्रम हुन्छ भने उहाँ आज पनि पार्टीको मान्छे होइन, भोलि पनि पार्टीको मान्छे होइन। यस्ता सानातिना घरमा कुराहरू त घरमा पनि नमिल्दा हुन्छन् नि, मिलाउने हो नि त। नमिलेका नियतवश गरेका गलत या कसैको लागि पछि परेको कुराहरू त्यस्तो छ भने भन्ने, तर पार्टी त व्यक्ति होइन नि, पार्टी त संस्था हो नि। संस्थाका नीति नियम मान्न कसैलाई गाह्रो पनि हुन्छ, नीति नियममा बस्न नसक्ने पनि हुन्छ, अनुशासनमा बस्न नसक्ने पनि हुन्छ। त्यस्तो व्यक्तिहरूलाई गाह्रो भएको होला सायद, मलाई त्यो लाग्छ। नीति नियममा बाँधिन नसक्ने व्यक्तिहरूलाई गाह्रो हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी नीति नियम अनुशासन र देश र जनताको हितमा काम गर्छ। अहितमा बस्ने व्यक्तिहरूलाई रास्वपा आफैले पनि निकालेको छ, कति ठाउँमा रास्वपाले पनि निकालेको छ, कति ठाउँमा आफै पनि बाहिरिनु भएको छ। उहाँहरू केही समय कुरेर कुरेर फेरि फर्किनुहुन्छ, मलाई लाग्छ त्यस्तो।
एमाले काङ्ग्रेसका उच्च नेताहरूले चाहिँ के भन्नुहुन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपासँग खास त्यस्तो देश बनाउने कुनै भिजन छैन, मात्र रास्वपाको प्रतिनिधिहरूको भिजन छ कि पार्टी सभापति रवि लामिछानेलाई प्रधानमन्त्री बनाउने।
प्रधानमन्त्रीसँग भिजन भएपछि त फेरि रास्वपाका प्रत्येक भोटर र कार्यकर्तासँग भिजन पनि चाहिएन नि। प्रधानमन्त्रीसँग भिजन लिएर प्रधानमन्त्री बन्न जाने हो नि, त्यत्तिकै जाने होइन नि। रास्वपा त्यत्तिकै कच्चा काम गर्दैन। जो व्यक्ति
ठ्याक्कै भनेपछि यो कुरा कतिको सत्य हो? रवि लामिछानेलाई प्रधानमन्त्री बनाउने तपाईँहरूको मुख्य योजना नै त्यही हो त रास्वपाको?
मुख्य रवि लामिछानेलाई प्रधानमन्त्री बनाउने मात्रै होइन कि यस्ता होनहार व्यक्तिहरूलाई त्यो संसद भवनमा अहिले तपाईँले देख्दै हुनुहुन्छ त, रास्वपाका त्यो हतारमा पनि, त्यो 5 महिनामा पनि कस्ता व्यक्तिहरू रास्वपामा संसद भवनमा माननीय भएर छिर्नु भएको छ, दुनियाँ संसारले देखेको छ त। अहिले चर्चा के को छ, चर्चा के को छ रास्वपाको छैन।
तपाईँहरूको पार्टी सभापति रवि लामिछाने प्रधानमन्त्री बन्ने बित्तिकै देश बन्नमा तपाईँहरू विश्वस्त हुनुहुन्छ त?
प्रधानमन्त्रीले मात्रै देश बनाउने होइन, यो कुरामा हामी विश्वास छैनौँ। प्रधानमन्त्रीले बनाउने देश बनाउने एउटा खाका लिएर जाने हो र त्यो मुनिका व्यक्तिहरूले, जाने व्यक्तिहरूले प्रधानमन्त्रीको सही निर्देशनलाई कार्यान्वयन गर्ने हो। ती तल जाने व्यक्ति पनि प्रधानमन्त्रीकै क्षमताका व्यक्तिहरूलाई पुर्याउने हो हामीले। र बल्ल एउटा प्रधानमन्त्री मात्रै राम्रो भएर तलका व्यक्तिले काम गर्दैनन् भने पनि हुँदैन। यसले गर्दा प्रधानमन्त्रीसँगै जाने व्यक्ति पनि त्यही प्रधानमन्त्रीकै क्षमताका व्यक्तिहरूलाई लिएर गएर यो देश बनाउने जिम्मा मलाई लाग्छ रास्वपालाई मात्रै छ अहिलेको उमा।
तर रास्वपालाई त सबै दलहरू एकजुट भएर खेदेको जस्तो देखिन्छ नि त। रास्वपाको मुख्य विरोधीको रूपमा अहिले नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा मुख्य रूपमा देखिनु भएको छ। आम जनताले हेर्दाखेरि रास्वपाले देखेको पनि त्यही हो। खासमा उहाँलाई के भन्न चाहनुहुन्छ? जस्तै यहाँभन्दा अगाडि रवि लामिछानेलाई चाहिँ यो पार्टी केन्द्रित भन्दा एजेन्डा केन्द्रित भन्दाखेरि पनि व्यक्ति खेदियो भनियो होइन?
हजुर,
तपाईँको पार्टी सभापति रवि लामिछानेको मुख्य विरोधी गगन थापा जो हुनुहुन्छ उहाँलाई के भन्न चाहनुहुन्छ तपाईँ?
उहाँलाई हामीले के भन्छौँ भन्दा हामीले अस्तिको राष्ट्रिय भेलादेखिको प्रणाम भन्न चाहन्छौँ कि उहाँलाई एकदमै प्रणाम, साष्टाङ्ग प्रणाम भन्न चाहन्छौँ। किनकि उहाँले यत्रो चर्चा गरिदिनु भयो त रास्वपा अझै चर्चामा माथि उर्लियो। यदि उहाँले यति झुटा आरोप नलाउनु भएको भए त कहीँ यति माथि जान्थ्यो उहाँले जति आरोप लगाउनु भयो दोब्बर भइदियो के रास्वपा। त्यही भएर हामीले उहाँलाई प्रणाम भन्न चाहन्छौँ र यस्ता झुटका भ्रमका खेती नगरिदिनलाई तपाईँ एउटा हामीलाई लाग्थ्यो हिजो म रास्वपामा नहुँदा एउटा देशले चाहिएको व्यक्ति एउटा युवा, होनहार युवा गगन थापा पनि हो है, उहाँले एउटा स्थान नपाएर हो, स्थान पाउनु भयो भने केही काम गर्नुहुन्छ कि जस्तो एउटा आशा थियो कि हिजो रास्वपा नजन्मिँदासम्म एउटा आशा थियो हामीलाई, एउटा काङ्ग्रेसमा एकजना गगन थापा जस्तो व्यक्ति चाहिन्छ है, उहाँलाई अगाडि जानिदियो भने देशलाई केही गर्नुहुन्छ कि भन्ने हुन्थ्यो। अहिलेको उहाँको हरकत उहाँलाई एउटा उस्तै उहाँ जस्तै एउटा होनहार युवा देशै परिवर्तन गर्न भनेर आफ्ना सारा काम थाँती राखेर टाउकोमा कफन बाँधेर बाहिर निस्किनु भएको छ त। अनि उहाँको पछि लाएर झुटा आरोप लाएर प्रमाण छ प्रमाण छ भनेर त्यस्ता झुटा प्रमाण बोक्दाखेरि आज उहाँको के भयो, उहाँको राजनीति कहाँ धराशरमा पुग्यो? जस्तो म जस्ता व्यक्तिले केही गगन थापालाई विश्वास मान्थे भने त उहाँहरूले के भन्नुहुन्छ अहिले? आज सोध्नु त, म त एकजना रास्वपाको एउटा प्रतिनिधि भएँ, रास्वपा बाहिरको व्यक्तिलाई तपाईँले सोध्नुहोस् त आज के भन्नुहुन्छ गगन थापालाई? त्यसरी झुटको खेती एउटा उहाँको भविष्य लामो थियो नि, आज उहाँको भविष्यलाई आफैले आफ्नो परिचय दिनुभयो। म त त्यो भन्छु, आफ्नो परिचय उहाँले आफै दिनुभयो। उहाँ कस्तो व्यक्ति हुनुहुन्थ्यो, उहाँले त सहयोग, हामीले त उहाँलाई सहयोग गरेको हो, उहाँले हामीलाई सहयोग गर्नु के फरक हुन्छ र? हामीले पार्टीमा पो हामी भिन्न पार्टी हो, सही कुरामा त हामी एकै ठाउँ आउनु पर्थ्यो नि। उहाँ जस्तो युवा, हामी जस्तो रास्वपा एउटा जन्मिँदा उहाँ खुसी हुनुपर्थ्यो, हामी देशको हितको लागि हामीले के सहयोग गर्छौँ भनेर उहाँलाई आएको हो। तर मैले उहाँलाई अन्तिममा के भन्न चाहन्छु, उहाँलाई प्रणामै भन्न चाहन्छु, हजुरले गर्दा रास्वपा अझै चम्केर आयो, अझै माथि आयो भन्न चाहन्छु मैले। त्यसैले यस्ता कुराहरू बिचबिचमा यस्ता झुटा आरोपहरू अझै गर्दै जानुहोस्, अझै केही बाँकी छ होला त्यसलाई पनि अझै यस्तै जोरदारसँग अगाडि निकालिदिनुहोस् र अझै अरू केही व्यक्ति साइलेन्ट भएका व्यक्ति पनि ओहो यस्ता झुटा आरोपलाई रविलाई सक्नै खोजेको रहेछ, एउटा राजनीति प्रतिशोध साधेको रहेछ भनेर नबुझेको व्यक्ति पनि बुझेर हामीसँग जोडिनु भएको छ। उहाँले यस्ता झुटा प्रमाण हातमा छ भनेपछि त हामीसँग धेरै व्यक्ति राम्रा व्यक्तित्वहरू जोडिनु भयो कि, त्यही भएर पनि हामीले रास्वपा परिवारले उहाँलाई प्रणाम भन्न चाहन्छौँ, प्रमाण होइन कि प्रणाम भन्न चाहन्छौँ हामीले रास्वपा परिवारबाट।
जस्तै यो तपाईँहरू रास्वपाको प्रतिनिधि भइरहँदाखेरि मैले अर्को तपाईँको राजनीति र तपाईँको व्यक्तिगत कुरासँग थोरै जोडेँ।
हजुर,
तपाईँहरू चाहिँ अब यहाँभन्दा अगाडि राजनीति पृष्ठभूमि नभएको मान्छे राजनीतिमा आउनुभयो रवि लामिछानेले गर्दाखेरि, जस्तै यो राजनीतिमै तपाईँहरू लामो समयसम्म यहीँ भविष्य देखेर यहीँ राजनीति नै जीवन हो भनेर लाग्नुहुन्छ कि अथवा यो निश्चित समयसम्म तपाईँहरूको यो अभियान रहन्छ?
यस्तो हुन्छ, राजनीति त यो लामै जान्छ, राजनीति त देश नबन्दासम्म र देश बनाउने नै यसले भनेर अब व्यक्तिको आफ्नो अनुकूल हेरेर हो। मेरो यात्रा चाहिँ लामो, राजनीति यात्रा लामो हुँदा यो सफल बनाउनेसम्म मेरो यात्रा रहन्छ।
यो विवादै विवाद भइरहँदा त रास्वपा त अझै यो त आइसियुमा छ पनि भनिन्छ नि त।
आइसियुमा जबरजस्ती लान खोजिएको हो कि कुनै तन्दुरुस्त व्यक्ति छ त्यसलाई यो बिरामी छ, यसलाई आइसियुमा लानुपर्छ, यसलाई भेन्टिलेटरमा लानुपर्छ भनेर कति दिन लानुहुन्छ? त्यो राम्रो भएको व्यक्तिले त म ठिक छु, मेरो भाइटल साइन ठिक छ, म ठिक छु, मलाई केही भएको छैन भनिहाल्छ नि। तपाईँले जबरजस्ती त्यसलाई बेहोस बनाएर तपाईँले आइसियुमा भेन्टिलेटरमा लान खोजेर कति दिन लानुहुन्छ, कति दिन जनतालाई झुक्काउनुहुन्छ? त्यही भएर रास्वपा आइसियुमा बिरामी पनि छैन, रास्वपा एकदमै तन्दुरुस्त छ र देश बरु बिरामी छ। यो देश बिरामी बनाउन तन्दुरुस्त रास्वपा आएको छ। त्यसले गर्दा रास्वपा त झन् डाक्टर बनेर आएको छ यो देशको लागि। त्यस हुनाले रास्वपा बिरामी छ भनेर नभनिदिनुहोस् प्लिज।
जस्तै यो समग्रमा हेर्नु पर्दाखेरि त यो राजनीति त बिरामी नै छ होला नि, यो उपचार गर्नुपर्छ भने जस्तो चाहिँ लाग्दैन?
हाम्रो राजनीतिलाई उपचार गर्नुपर्छ जस्तो लाग्दैन। हामी केही काम कुराहरू सिक्दै पनि छौँ, अध्ययन पनि गर्दैछौँ। राजनीतिलाई कसरी अगाडि बढाउनुपर्छ र विपक्षीसँग लड्न कसरी पर्छ र इमानको राजनीतिलाई टिकाउनु के गर्नुपर्छ भन्ने कुरामा हामी छलफल छौँ। तर यो राजनीति धरापमा छ, राजनीति यस्तो छ भन्ने चाहिँ हामीलाई लाग्दैन।
राजनीति एउटा सिक्ने थलो हो र त्यहाँ त सिकेका व्यक्ति गएर न विकास हुन्छ नि त। राजनीतिलाई चाहिँ धेरै व्यक्तिहरूले, नेताहरूले सिक्ने थलो बनाएर विकास नभएको जस्तो लाग्दैन तपाईँहरूलाई? जनताका भावना, जनताका एजेन्डा पनि सिक्ने थलो हुन सक्छ र?
सिक्ने थलो होइन, हाम्रो राजनीति सिक्ने थलो होइन, सिक्ने थलो पनि होइन र राजनीति सिकेकाले मात्रै गर्ने थलो पनि होइन। राजनीतिलाई यस्तो बनाइयो कि राजनीति एकदमै काम नपाएको मान्छेले या राजनीति एकदमै फोहोरी खेल हो भनेर त्यो बनाइएको हुनाले राम्रो व्यक्तिहरू प्रवेश गर्नलाई त्यसमा हिचकिचाउने, डराउने पनि छ। त्यसले हुँदा राजनीति सफा व्यक्तिले, एउटा अध्ययनगत व्यक्तिले, एउटा अनुशासित व्यक्तिले, एउटा विज्ञ व्यक्तिले गर्ने ठाउँ पनि हो है। किन भन्दा देश हाँक्ने कुरा जस्तो पनि व्यक्तिले, खेलाउने व्यक्तिले, खेल्ने व्यक्तिले गर्ने कुरा होइन। यो देशको सवाल छ, यो जनताको सवाल छ। त्यही भएर यसमा विज्ञ व्यक्ति, पढे लेखेका व्यक्तिहरूले, राजनीतिको र नजानेको व्यक्तिले पनि गर्न सक्छ, किनकि अध्ययन गर्न सक्छ नि त। पढे लेखेको विज्ञ व्यक्तिले त अध्ययन गरेर सही दिशा के भन्ने पत्ता लगाउन सक्छ। त्यस हुनाले राजनीति विज्ञ व्यक्तिहरूले पनि गर्ने थलो हो है भनेर चाहिँ हामीले रास्वपाले बुझेका छौँ।
भनेपछि राजनीति सिक्ने थलो हो कि सिकाउने थलो?
सिक्ने र सिकाउने थलो दुइटै होइन। सिक्ने सिकाउने कुरा होइन, देशलाई सिकाउने सिक्ने एउटा खेल बनाउने होइन। राजनीति चाहिँ देश बनाउनलाई विज्ञ व्यक्तिहरूले अगाडि लैजाने, देश बनाउनलाई विज्ञता हासिल गरेर आफ्नो क्षमता एउटा योजना बनाएर अगाडि लाने थलो हो। राजनीतिलाई थलो खेलाउन त्यसरी नजर अन्दाज त्यसरी हेरिनु हुँदैन। मेरो विचारमा चाहिँ राजनीति विज्ञ व्यक्तिहरूले, जानेको व्यक्तिहरूले देश चलाउने मान्छे, एउटा गाडी चलाउने मान्छे त्यसको लाइसेन्सै नभएको व्यक्तिले या गाडी चलाउन नजाने व्यक्तिले चलाउन मिल्छ र? गाडीको ड्राइभर त जानेको व्यक्ति जानु पर्यो नि त। त्यही भएर राजनीति मात्रै जानेको व्यक्तिले होइन कि देश चलाउन जानेको व्यक्तिले राजनीति गर्न सक्छ, राजनीति जानेको व्यक्तिले मात्रै होइन। हाम्रो रास्वपाको कुरामा चाहिँ राजनीतिमा आउने व्यक्तिहरू जाने पढे लेखेको व्यक्ति भयो भने राजनीतिमा अध्ययन गरेर अगाडि बढ्न सक्छ जस्तो लाग्छ मलाई।
अब हामी कार्यक्रमको लगभग अन्तिम चरणमा आइसकेका छौँ। के भन्न चाहनुहुन्छ जो आम युवाहरूले एउटा रासपालाई एउटा भरोसाको केन्द्र पनि मान्नुभएको छ, कति युवाहरू रासपामा आउन केन्द्रित पनि हुनुहुन्छ होला होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर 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 हजुर।
रासपामा किन आउने, राजनीति किन रोज्ने युवाले? अब
युवाले राजनीति किन रोज्ने भन्दा युवाहरू, अधिकांश युवाहरू यो देशको भविष्य नदेखेर बाहिर जानुभएको छ। यो देशमा आफूले जति पढ्नुभएछ, जति क्षमता छ, जति क्वालिफिकेसन छ, त्यसको केही पनि युटिलाइज नभएर भविष्य नदेखेर बाहिर जानुभएको छ। आफ्नो सिप यो देशमा सिप सिकिसकेपछि, यो देशमा विज्ञता लिइसकेपछि त्यो विज्ञतालाई देशमा युटिलाइज गर्न नसकेर बाहिर जानुभएको छ। त्यस्ता व्यक्तिहरूलाई यहाँ लिएर आउनको लागि केही बाहिर जाने, बाहिर बस्ने व्यक्तिहरूलाई र यो देशको भविष्य नदेखेर जाने व्यक्तिहरूलाई चाहिँ त्यहाँ केही सिप र केही आफ्नो आर्थिक अलिकति बलियो भएर देशमा फर्किनको लागि आग्रह गर्छु। यो देश बनाउने तपाईँ हामीले हो र युवा केही विज्ञ, युवा नभएर पनि केही विज्ञ यो देशको चिन्ता लिएर बस्नुभएको जति पनि व्यक्ति हुनुहुन्छ, यो समय आएको छ। यो देश बनाउने समय हो। समय कुनै कुनै समय यस्तो आउँछ कि यो एउटा समय हो कि यो देश बनाउने समय हो, यो माग हो, देशको माग हो। तपाईँ हामीलाई माग्ने एउटा विज्ञ व्यक्तिहरूलाई, एउटा स्वतन्त्र व्यक्तिहरूलाई यो देशले मागेको छ। आउनुहोस्, तपाईँ हामी सबै मिलेर यो देश बनाउनलाई लागौँ, सबै हामी जुटेर लागौँ। यो देशभक्ति व्यक्तिहरू चाहिँ सबै रास्वपामा जोडिनको लागि मैले आग्रह गर्दछु।
हस् त, यो अन्तर्संवादको लागि, यो छलफलको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ र तपाईँको आगामी राजनीतिक यात्रा सबल, अब्बल र दर्बिलो बनोस्।
हस्, धन्यवाद। तपाईँले पनि मलाई यहाँसम्म ल्याएर मेरा केही कुरा राख्ने मौका दिनुभयो, त्यसमा म भित्रैदेखि हृदयदेखि हजुरलाई आभार व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद।
हस् त, कार्यक्रम दृष्टिकोणको समय आजलाई यहीँ सकिएको छ। कार्यक्रम कस्तो लाग्छ हेरेर आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। हामी आज्ञा चाहन्छौँ। नमस्कार।